छैन।
अहिलेको अवस्थामा नि यति फेयर ढङ्गले आर्थिक रूपमा सबै पवित्रताहरूमध्ये धर्ममै भन्छ आर्थिक पवित्रता सबैभन्दा ठुलो कुरा हो। त आर्थिक पवित्रता देखिन्छ हर्कमा। यस मानेमा उनका अरू सानातिना गल्ती भए पनि उनलाई यो उनको गुणले उनलाई अगाडि बढाउँछ, जित्छ भनौँ न,
त्यसले छपाउँछ हैन?
छिपाइदिन्छ, लुकाउँछ भनौँ न, छोप्छ त्यसलाई।
हो हो।
किनभने सबै मान्छे धनमा लोभियो, धन देखेपछि महादेवका तिनेत्र। तर हर्क साम्पाङले सरकारी सम्पत्ति राजस्व देवस्वमाथि अहिलेसम्म आँखा गाडेको छैनन्। देशको कुनै पनि डेमोक्रेटिक पार्टीले फ्रेस म्यान्डेटमा जान डराउने, खुट्टा कमाउने या ब्याक हुनुपर्ने अवस्था आउनु भनेको दुःखद कुरा हो। आफूलाई लोकतन्त्रको मसिया भन्ने अनि जनता हाम्रैसँग ठुलो उसमा जनता छन्, सबैभन्दा ठुलो जनसमूह हाम्रो पार्टी पछाडि छ भन्ने, अनि फेरि चुनावसँग डराएर पुरानै अब पार्लियामेन्टलाई रिस्टोर गरिदेऊ भनेर हारगुहार गर्ने, दौडिने भनेको चाहिँ त्यो जनता आफूसँग छन् भन्नेको जुन एउटा मनोबल छ, जुन विश्वास छ, आत्मविश्वास गुमाएपछिको हो। त्यसले गर्दाखेरि अब कुनै पनि डेमोक्रेटिक पार्टीले अब फ्रेस म्यान्डेटको कुरा गर्दाखेरि पछि हट्नु जरुरी छैन। केपी ओली अब पार्टीको सभापति, अब पटक पटक प्रधानमन्त्री भइसक्यो मान्छे, अब उहाँ जतिखेर पनि लड्ने भिड्ने मात्रै कुरा गर्नुहुन्छ, देश निर्माणको कन्स्ट्रक्सनको कुरा,
पार्टी अध्यक्ष हो। होइन, एमाले कसैले छोयो भने घुमेर पक्क दिनुपर्छ भन्नुभयो उहाँले। हेर्नु त, पार्टी अध्यक्ष जस्तो मान्छेले, जस्तो पूर्व प्रधानमन्त्री जस्तो मान्छेले, प्रचण्डले कहिले यस्तो बोल्नु भएको छैन, शेरबहादुर देउवाले कहिले यस्तो बोल्नु भएको छैन, उहाँ मात्रै किन एक हो?
कन्स्ट्रक्टिभ कुरा उहाँ छैन। अब भिजनको कुरा उहाँले गर्नुभएको छैन, खालि लड्ने भिड्ने, अब एक्लै अर्कोलाई परास्त गर्ने र प्रतिपक्षीहरूलाई भनौँ अब जेनजी उहाँका नाति नातिना जस्ताहरूलाई, अब नाति पुस्तालाई चाहिँ उहाँ अब आफूसँग कम्पेयर गरेर अनि उहाँहरूसँग भिड्ने कुरा गर्नुहुन्छ त्यो, अनि अलिकति त्यो कुरा चाहिँ उहाँलाई सुहाउँदैन।
नाति पुस्ताको हो, जेनजीका नाममा आतङ्ककारीहरूले तलाउनुपर्छ भनिराख्नु भएको छ।
उमेरको दृष्टिकोणले पनि उहाँले त्यस्ता कुरा नबोल्नु पर्ने हो, किनभने नाति नातिनासँग मुखमुखै लाग्ने अनि उहाँलाई जवाब दिने, अब त्यो ओठे जवाबको के अर्थ छैन। कुनै पनि नागरिकले शान्तिपूर्ण ढङ्गले राम्रो उद्देश्य लिएर देशभरि भ्रमण गर्छ भने त्यसलाई रोकिनु हुँदैन। जस्तो महेश बस्नेतजी पनि आफ्नो राजनीतिक कार्यक्रम लिएर जानुभयो भने उनलाई रोकिनु हुँदैन।
हो।
यद्यपि महेश बस्नेतका मान्छेले उहाँ जेनजीहरूलाई हातपात गरे भन्ने कुरा आएको छ, त्यो हो भने त्यो गलत कुरा हो। तर के छ भनेदेखि अब अहिलेको जेनजी पुस्ताहरूले पनि अब सडकमा मुठभेड भन्दा पनि निर्वाचनमा एमाले मुक्त चाहिए, एमाले मुक्त बारा चाहिएको भने निर्वाचनमा यिनीहरूलाई जमानत जफत गराउनु पर्यो। जमानत जफत गराएर अनि बहुमत ल्याएर आफ्नो प्रतिनिधिलाई पठाएर पार्लियामेन्टमा आफ्नो होल्ड बनाउनु पर्यो। अनि त्यसको लागि उहाँहरूले लाठी मुङ्ग्री ढुङ्गा मुढा गर्नुपर्ने अवस्था छैन। निर्वाचनमा जेनजीहरूले भाग लिनुपर्छ र त्यहाँ जेनजीका अब सक्षम युवाहरू हुनुहुन्छ होला त्यहाँबाट। छोरा नातिसँग लड्नको लागि अर्को त्यो दस्ता, लडाकु दस्ता बनाउनु पर्नेको केही औचित्य छैन।
देखियो होइन,
अब पूर्ण मेलमिलाप र शान्ति र भाइचारामा जानुपर्छ र देशले समयमा चुनाव गराएर, निष्पक्ष स्वतन्त्र चुनाव गराएर सबैलाई सहभागी हुने अवसर दिएर सत्य इलेक्टेड पार्लियामेन्ट पछाडि अब सरकार गठनको प्रक्रियामा जानुपर्छ। दुर्गा प्रसाईलाई अन्यायपूर्वक अहिले गिरफ्तार गरिएको हो।
रातारात होइन, मध्यरातमा
अब बोलेको भरमा गिरफ्तार गर्ने, जसले यहाँ गोली चलाएर मान्छे हजारौँ मार्छ त्यसलाई चाहिँ छुट दिने।
अहिलेसम्म केही भएको छैन।
यहाँ अस्ति मान्छे त्यत्रो मरे, तिनीहरूलाई बयान शुद्ध भइसकेको छैन, बयान शुद्ध लिएको छैन।
हो।
अब बोलेको भरमा गर्ने, यो सुशीला सरकारले उहाँलाई तुरुन्त रिहा गर्नुपर्छ। अब मुद्दा लगाइसकेको छैन अहिले त, अब छलफलको क्रममा होला, त्योलाई फिर्ता लिनुपर्छ। र दुर्गा प्रसाईले अब आन्दोलन गर्नलाई अधिकार छ, सब दुर्गा प्रसाईलाई मात्रै होइन अरूले पनि आन्दोलन गर्न सक्छन्, सबैलाई अधिकार छ। तर त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण हुनु पर्यो। अब त्यसमा त्यस्तो तोडफोड भ्यान्डलाइज गर्ने काम गर्नु भएन। त्यो तोडफोडमा संलग्न भए, आगजनीमा संलग्न भयो भने कारवाहीको कुरा एउटा ठाउँमा छ। तर लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्ने, आफ्ना मागहरू राख्न पाउने, जनताका समस्या सुनाउन पाउने, सिंहदरबारमा गएर कराउन पाउने अधिकार सबैलाई छ। दुर्गा प्रसाईलाई पनि त्यो अधिकार अन्तर्निहित छ।
हजुर।
नेपालीहरूले पहिला जस्तो सामान्य कुरामा प्रलोभन गएर आफ्नो यो आउँदो निर्वाचनमा चाहिँ हामीले आफ्नो मत खेर फाल्नु भएन, एकदम सुयोग्य मान्छेलाई दिनु पर्यो।
3 लिटर पेट्रोल र 500 को।
चिनेर मासु भात खाएर भन्ने अहिले जुन लहर चलेको छ एउटा लज्जास्पद कुरा हो। एउटा पार्टीको कार्यकर्ता भन्छ मासु भात खानलाई 3 लिटर पेट्रोलमा कुदिरहेछ, अनि त्यस्तालाई भोट नदिएर अहिले जो देशको लागि समर्पित भएर काम गरिरहेछन् त्यस्ता मान्छेहरूलाई भनौँ न योग्य उम्मेदवारहरूलाई चिनौँ, ती मानिसहरूलाई भोट दिउँ र अधिकाधिक निर्वाचनमा अत्यधिक हामी भोट पोलिङमा सहभागी हौँ, सबै मानिसले निर्वाचनमा भाग लिनुपर्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आज मक्सिर 6 गते नेकपा एमाले तपाईँसँग संवाद गरिरहँदाखेरि अहिले भिरकुटी मण्डप, राजधानी काठमाडौँको भिरकुटी मण्डपमा शक्ति प्रदर्शन गरिरहेको छ। हिजो मात्रै एमाले नेता महेश बस्नेत हामी 60,000 भन्दा बढी मान्छे उतार्छौँ भनिराख्दाखेरि यति बेला त्यहाँ अब सभा भइराखेको छ, केपी ओलीले यति बेला सम्बोधन गर्दै हुनुहुन्छ र यो सरकार तुरुन्त हट्नुपर्छ, यो सरकार असंवैधानिक तवरले बनेको हो र यो सरकारलाई त चुनाव गराउने अधिकार पनि छैन, को हो तपाईँहरू भनेर सुशीला कार्कीलाई ठाडो चुनौती दिनुभएको छ केपी ओलीले, पूर्व प्रधानमन्त्रीले औँला उठाउँदै। कसरी हेर्नु भएको छ? आज एमाले नेता महेश बस्नेत भने जस्तै 60,000 झन्डै लाखौँको सङ्ख्या मान्छे आएका छन्, अथवा यो जनसभाको यो सङ्ख्याको हिसाबले कति सफल रह्यो र सँगसँगै ओलीले जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ यसलाई तपाईँले कसरी हेर्नुभयो?
हेर्नुहोस्, अब एमाले अहिले एउटा दस्ता बनाइरहेछ, त्यो मुठभेड देशलाई निम्त्याउने ढङ्गले एउटा दस्ता बनाउने कुरा गरिरहेको छ।
होइन, हिजो बनाइसक्यो, गठन गरिसक्यो पुष्पराज श्रेष्ठको नेतृत्वमा, त्यही पनि उनी 6-7वटा मुद्दा लगाइसकेको, ज्यान मारा केसमा ज्यान मार्ने उद्योग सम्बन्धी, अनि त्यसपछि भनौँ न अपहरण बन्धकसम्मको मुद्दा लागेको रहेछ मान्छे।
त्यही भन्दैछु।
हेर्नुहोस् है, वाइसिएल हुँदै नेकपा हुँदै अहिले एमालेमा
जहाँसम्म यो दस्ता बनाउने कुरा छ, अब यो लडाकु दस्ता बनाउनुको केही औचित्य छैन।
नेसनल भोलन्टियर्स फोर्स, राष्ट्रिय स्वयंसेवक बल।
यसले देशलाई वृहत मेलमिलापतर्फ नलगेर मुठभेडतिर लान्छ। मुठभेडको बाटोमा कोही पनि जानु हुँदैन। अब अस्ति भर्खरै पनि सरकारसँग मुठभेड जस्तै अवस्था हो, 23-24 को जेन्जीको आन्दोलन, त्यसले ठुलो जनधनको क्षति गरिसकेको छ।
हो,
अब यस्ता जनधनको क्षति बेहोर्न सक्ने क्षमता अब नेपालको छैन। हाम्रो अब भर्खर अन्डर डेभलप कन्ट्री, अहिले भर्खर विकासको बाटोमा अगाडि बढिरहेको, यस्ता विध्वंसले देशलाई अझ पछाडि पारिरहेको छ। विभिन्न समयमा हुने प्राकृतिक प्रकोप, द्वन्द्व अनि राजनीतिक पोलिटिकल कन्फ्रन्टेसन यसले देशलाई अधोगतितिर लगिरहेछ। यो रोकिनुपर्छ। र आफ्ना जस्तो जेन्जी युवाहरू भनेको हाम्रा नेपालीकै सन्तान हुन्, उनीहरू हाम्रा भाइ भतिजा छोराहरू हुन्। अब उनीहरूको विरुद्ध छोरा नाति भनौँ न,
छोरा उमेरका अब भाइ बहिनीहरू चाहिँ नलडौँ संयमित बनौँ भनिरहेको छन्, तर बा उमेर चाहिँ लडाकु जस्ता बाउ छोरीको बाउ छोरा छोरीको नै युद्ध होला जस्तो देखियो, मुठभेड होला जस्तो देखियो होइन?
अब छोरा नातिसँग लड्नको लागि अर्को त्यो दस्ता, लडाकु दस्ता बनाउनु पर्नेको केही औचित्य छैन। अब पूर्ण मेलमिलाप र शान्ति र भाइचारामा जानुपर्छ र देशले समयमा चुनाव गराएर, निष्पक्ष स्वतन्त्र चुनाव गराएर सबैलाई सहभागी हुने अवसर दिएर सत्य इलेक्टेड पार्लियामेन्ट पछाडि अब सरकार गठनको प्रक्रियामा जानुपर्छ।
देशलाई वैधानिकता बाटोतर्फ लानु पर्यो।
अहिले त वैधानिक लानु पर्यो। अहिले तत्कालै अब जस्तो पार्लियामेन्ट अब पुनर्स्थापनाको माग गर्नु पनि कुनै बेमौसमको बाजा जस्तो हो यो।
होइन? केपी ओलीले त भन्नु नि यो सरकारलाई चुनाव गर्ने अधिकार छैन, को तपाईँहरू चुनाव गराउने, तपाईँहरूलाई अधिकारै छैन, तुरुन्त सरकारबाट हट्नुहोस् भन्नुभयो क्या केपी ओलीले।
अब उहाँलाई मास मुभमेन्टले फाल्यो, फालिसकेपछि उहाँले बाध्य भएर राजीनामा दिनुभयो।
हेर्नुहोस् त,
23 गते पनि उहाँले राजीनामा नदिएको अवस्था हो, यत्रो मान्छे मर्दा पनि पछाडि उहाँले दिनुभयो।
हो 24 गते हो,
दिइसकेपछि त अब भ्याकुमको अवस्था आयो। त्यति बेला सबै कोही कसैलाई मान्ने अवस्था थिएन।
हो
अब संसदीय पार्टीहरूप्रति जनताको, युवाहरूको विश्वास मरिसकेको अवस्था थियो, देशमा दन्दनी आगो लागिरहेको थियो।
हो
त्यो बेला चाहिँ सुशीला कार्कीलाई सर्वसम्मतबाट लिएको। अहिलेको परिस्थिति जेसुकै होस्, अलिकति परिस्थिति अस्तिभन्दा फेरिएको छ, तर फेरिए तापनि अब चुनाव गराउन एउटा निष्पक्ष सरकार चाहिन्छ।
हो
अब त्यसमा पनि अब पूर्व प्रधान न्यायाधीशको हैसियतले उहाँले अरू धेरै काम गर्न, धेरै जनताको आकाङ्क्षा पुरा गर्न सक्नुभएको छैन, नसके तापनि एउटा फेयर इलेक्सन चाहिँ गराउँछ भन्ने कुरामा चाहिँ विश्वस्त हुन सकिन्छ भनेर नै उहाँलाई मानिएको हो र उहाँकै हातबाट, उहाँकै प्रधानमन्त्रीत्वमा इलेक्सन हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हो हो। संसद पुनर्स्थापना होला, केपी ओलीले त कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्छ, यो अवैधानिक असंवैधानिक तरिकाले बनेको सरकारले सिफारिसमा हुन सक्दैन,
होइन, अब उहाँले नै आफै दुईपल्ट संसद विघटन गर्नुभएको हो। अब उहाँले नै पहिला उहाँले नै संसद बारम्बार विघटन गर्न सिफारिस गरेर संसद विघटन गराउने उहाँ नै हो।
दुई दुई पटक त्यही पनि अदालतले पुनर्स्थापना गरिदियो
अब दुई दुईपल्ट गराउनु भएको हो। अब अहिले त अदालत, अहिले त पार्लियामेन्टमा प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको होइन यो अहिलेको संसद। अहिलेको संसद भनेको त विशेष परिस्थितिमा आन्दोलनले भनौँ न, जनआन्दोलनले फ्यालेको, जेनजी आन्दोलनको बलमा भनौँ, विशेष परिस्थितिमा त्यो विघटन भएको हो र अहिले त्यसको कुनै औचित्य छैन।
जेनजी आन्दोलनको बलमा।
अब नयाँ फ्रेस म्यान्डेटमा जानुपर्छ र देशको कुनै पनि डेमोक्रेटिक पार्टीले फ्रेस म्यान्डेटमा जान डराउने, खुट्टा कमाउने या ब्याक हुनुपर्ने अवस्था आउनु भनेको दुःखद कुरा हो। आफूलाई लोकतन्त्रको मसिया भन्ने अनि जनता हाम्रैसँग ठुलो उसमा जनता छन्, सबैभन्दा ठुलो जनसमूह हाम्रो पार्टी पछाडि छ भन्ने, अनि फेरि चुनावसँग डराएर पुरानै अब पार्लियामेन्टलाई रिजिस्टर गरिदेऊ भनेर हारगुहार गर्ने, दौडिने भनेको चाहिँ त्यो जनता आफूसँग छन् भन्नेको जुन एउटा मनोबल छ, जुन विश्वास छ, आत्मविश्वास गुमाएपछिको हो। त्यसले गर्दाखेरि अब कुनै पनि डेमोक्रेटिक पार्टीले अब फ्रेस म्यान्डेटको कुरा गर्दाखेरि पछि हट्नु जरुरी छैन। र उच्च
होइन, यो केपी ओलीले त भनिराख्नु भएको छ यो सरकारले चुनाव गराउनै सक्दैन, चुनाव गर्ने सरकार नै होइन, यो चुनावै गराउन सक्दैन भनिराखेको छ नि त यो सरकारले।
अब एउटा कुरा के छ भने अहिले अलिकति अस्थिरता देखिराखेको छ। विभिन्न समूह र वर्गहरूले आन्दोलन गरिरहेछन्, सरकार अप्ठ्यारो अवस्थामै छ।
हो।
तर भए तापनि अब चुनावै गराउन नसक्ने भन्ने होइन, तर भनेको समयमै गराउन सक्ला नसक्ला, जस्तो फागुन 21 मा गराउन नसक्ला, भएन भने 1-2 महिना पछाडि जाला, वैशाखमा होला, तर चुनाव गराउनै नसक्ने भन्ने अवस्था चाहिँ होइन अहिले त्यो।
भन्नाले जानी जानी चुनावको वातावरण बिथोल्न चाहिँ एमाले लागि परिरहेको छ।
अब वातावरण
आफू त्यो ढङ्गले तयारी नगर्ने, चुनाव गर्दैन, गर्न सक्दैन भनेर एकहोरो रटान लाउने, फेरि चुनावको तयारी सरकारले गरिराख्दाखेरि सहयोग पनि नगर्ने, खालि चुनाव गर्न सक्दैन भनेर रटान लगाए।
अब बाहिर जेसुकै भने तापनि एमाले अहिले पार्टीको आन्तरिक मूल्याङ्कन गरिरहेको छ र त्यसमा जनताको आकर्षणभन्दा उनको पार्टीप्रति भनौँ, ओलीको पार्टीप्रति भनौँ, एमालेप्रति जनताको विकर्षण छ अहिले।
ए
त्यो विकर्षणबाट अलिकति आत्तिएकोले गर्दा अहिलेको यथास्थितिमा चुनाव भयो भने आफ्नो पार्टी अधोगतितिर जान्छ, अधोगतिमा जान्छ।
भन्नाले लज्जास्पद हार हुन्छ भन्ने हो।
त्यो कुरा चाहिँ अब भर्सक उनीहरू त्यो देख्न चाहँदैनन्, त्यो दिन नआओस् भन्ने चाहन्छन्। त्यसले गर्दा पुरानै अवस्था भइदिएदेखि त फेरि पनि त्यही पदमा जान पाइन्थ्यो, प्रधानमन्त्री हुन पाइन्थ्यो।
भन्नाले अहिले जनमत गिर्दो खस्कदो अवस्थामा छ, त्यो बुझेर एमाले चाहेर पनि चुनावमा जान सकेको छैन।
चुनावमा जान इच्छुक छैन, अब बाध्यात्मक स्थितिमा जानु पर्यो भने जाला, तर के छ भनेदेखि अहिले अब जस्तो पार्टीभित्रको कन्फ्रन्टेसन एउटा भयो, जनताको विकर्षण पार्टी अध्यक्षप्रति एउटा ठुलो विकर्षण छ।
हो
विकर्षण भन्दा पनि अब त त्यो त अब हेट खालको ऊ भयो, अब घृणा गरिरहेका छन् केपी ओलीजीलाई।
हो
त्यहाँ मासले, ठुलो समूहले, देशका युवाहरूले, भर्खरका अब विद्यार्थीहरू, युवाहरू, जेन्जीहरू भनौँ ले उनीहरूलाई प्रति घृणा भइरहेछ र हेट स्पिचहरू पनि आइरहेका छन् उनीप्रति।
हो
अब त्यसले गर्दाखेरि यस्तो अवस्थामा जान सकिँदैन र पार्टीभित्रको द्वन्द्व भनौँ, अब पार्टीकै उपाध्यक्षले नै अब ओलीलाई अस्तिको जुन नरसंहारको जिम्मा लिनुपर्छ भनेर भनेको कुरा आइरहेको छ।
हो। होइन, पार्टी उपाध्यक्ष अष्टमी साकेले त केपी ओलीको अनुहार लिएर चुनावमा जान सकिँदैन भन्नुभयो।
अब पूर्व राष्ट्र होइन, पोखरेलजीले भनिसक्नुभयो नि, उपाध्यक्ष पोखरेलले यसको जिम्मा त ओलीले लिनुपर्छ हो भनेछ।
हो हो, उपाध्यक्ष उहाँले त महाधिवेशनमा नेतृत्वलाई लड्छु, भिड्छु ओलीसँग, अध्यक्षलाई लड्छु भन्नुभयो।
अब अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उहाँ विरुद्ध अब आगो ओकलिराख्नु भएको छ।
हो
यो सबै परिस्थितिमा अब एक त पार्टीभित्र ओलीजीको अवस्था अलिकति कमजोर अवस्था हुँदै गइरहेको छ र अर्कोतिर त्यो पार्टी, समग्र पार्टीप्रति नै जनताको विकर्षण बढिरहेको छ।
हो,
त्यो विकर्षणलाई धान्न सकिँदैन र निर्वाचनमा लज्जास्पद पराजय हुन्छ भनेर उहाँहरू अहिले चुनावलाई टार्न खोजिराख्नु भएको छ। भर्सक ठेल्ने त्यो नहोस् अथवा त्यो भाँड्ने वातावरण बनाउन खोजिराख्नु भएको अवस्था हो।
उहाँहरूले किन नेसनल भोलिन्टियर्स फोर्स बनाउनु भयो? के का लागि? पार्टी नेता र दलको, पार्टीको सुरक्षा गर्न, पार्टीको र नेताको सुरक्षा गर्न बनाउनु भएको भन्ने कुरा आयो कि राज्यका अङ्गहरू, सुरक्षा निकायहरूको माथि उहाँहरूको विश्वास कम भयो अहिले?
होइन, अब एउटा कुरा के छ भने जब राजनीतिक पार्टीमा बाहुबली संस्कृतिको विकास हुन्छ, त्यो बिहारी राजनीतिक संस्कृति भन्छु म, त्यो भएपछि देशमा पूर्ण शान्ति हुँदैन, विकासहरू अवरुद्ध हुन्छन्, फेयर पोलिटिक्स हुँदैन र त्यसले राजनीतिमा चाहिँ अपराधीकरण भएर जान्छ। राजनीति अपराधीकरण गरिरहेको छ एमाले। अब यो यस्तो खालको सङ्गठन बनाउने भन्दा बरु बौद्धिक सङ्गठन बनाउने, पार्टीका कार्यकर्ताहरूलाई आफ्नो क्याम्पेन लिएर जान भन्ने, अब सकेसम्म गाउँमा जाने अनि आफ्ना कार्यक्रमहरू पो लाने हो त। त्यो खालि लडाकु दस्ता बनाउने, अब लडभिड गर्ने खालको भनौँ न मिलिटेन्सीको विकास गर्ने होइन नि, बौद्धिक इन्टेलेक्चुअल हुनु पर्यो, पुनः इन्टेलेक्चुअल जमात निर्माण गर्नुपर्ने, पार्टीप्रति प्रतिबद्धता, डिभोटेड कार्यकर्ताहरू बनाउनु पर्नेमा अब लडभिड गर्ने मान्छे मात्रै जम्मा गर्ने भनेको त अब यो त बाहुबली राजनीतिको सुरुवात हो।
निर्माण, पुनर्निर्माण, उत्पादनतिर पो जानु पर्यो होइन?
यसले पार्टीलाई दह्रो बनाउँदैन, देशलाई पनि यसले भलो गर्दैन, अन्तर पार्टी विरोध बढेर जान्छ।
देशलाई पनि यसले सहयोग पुर्याउँदैन
अर्को ती त्यसरी खडा गरिएका जो युवाहरू छन्, लडाकुहरू छन्, तिनीहरू अर्को पार्टीसँग अब कन्फ्रन्टेसनमा जान्छन्। त्यसले गर्दाखेरि अर्को पार्टीको दृष्टिकोणमा पनि त्यो पार्टी नेगेटिभ भएर जान्छ र देशमा अशान्ति हुन्छ।
भन्नाले जानी जानी अथवा जानिदो अथवा नजानिदो ढङ्गले एमाले यो देशमा मुठभेड नै चाहेको जस्तो देखियो। मुठभेडतिर लाने नै एमाले हो अहिलेको
मुठभेडकै कुरा हो। किनभने अब जस्तो केपी ओली अब पार्टीको सभापति, अब पटक पटक प्रधानमन्त्री भइसक्यो मान्छे, अब उहाँ जतिखेर पनि लड्ने भिड्ने मात्रै कुरा गर्नुहुन्छ, देश निर्माणको कन्स्ट्रक्सनको कुरा,
पार्टी अध्यक्ष हो। होइन, एमाले कसैले छोयो भने घुमेर पक्क दिनुपर्छ भन्नुभयो उहाँले। हेर्नु त, पार्टी अध्यक्ष जस्तो मान्छेले, जस्तो पूर्व प्रधानमन्त्री जस्तो मान्छेले, प्रचण्डले कहिले यस्तो बोल्नु भएको छैन, शेरबहादुर देउवाले कहिले यस्तो बोल्नु भएको छैन, उहाँ मात्रै किन एक हो?
कन्स्ट्रक्टिभ कुरा उहाँ छैन। अब भिजनको कुरा उहाँले गर्नुभएको छैन, खालि लड्ने भिड्ने, अब एक्लै अर्कोलाई परास्त गर्ने र प्रतिपक्षीहरूलाई भनौँ अब जेनजी उहाँका नाति नातिना जस्ताहरूलाई, अब नाति पुस्तालाई चाहिँ उहाँ अब आफूसँग कम्पेयर गरेर अनि उहाँहरूसँग भिड्ने कुरा गर्नुहुन्छ।
नाति पुस्ताको हो, जेनजीका नाममा आतङ्ककारीहरूले तलाउनु पर्छ भनिराख्नु भएको छ।
त्यो अनि अलिकति त्यो कुरा चाहिँ उहाँलाई सुहाउँदैन। उमेरको दृष्टिकोणले पनि उहाँले त्यस्ता कुरा नबोल्नु पर्ने हो, किनभने नाति नातिनासँग मुखमुखै लाग्ने अनि उहाँलाई जवाब दिने, अब त्यो ओठे जवाबको के अर्थ छैन।
जेनजेड पुस्ता भनेको गाँजे पुस्ता हो, गाँजा हो अङ्ग्रेजीमा भनेर एमाले नेता एन महरले त भन्नुभयो त्यसरी।
होइन, त्यसरी भन्न मिल्दैन। अहिलेको पुस्ता भनेको आधुनिक युगको पुस्ता हो। यिनीहरू भनेको विज्ञान प्रविधिसँग साक्षात्कार भएका छन्, सूचना प्रविधिसँग साक्षात्कार भएको हुन्। अब एकाडेमिक छन् यिनीहरू। पहिलाको जस्तो अब यति महिना जेल बसेँ या म यति भूमिगत पहाडमा यतिन्जेल सुरुङमा लुकेँ या केभमा गएर डेनभित्र लुकेर यसरी बसेँ पुलिसले खेदायो भन्ने कथा हाल्ने होइन।
भन्नाले त्यसले योग्यताको मापदण्ड परिभाषित गर्दैन अहिले।
अहिलेको प्रविधि छैन। अहिले प्रविधिको जुग हो। उनीहरू पढे लेखेका छन्, एकाडेमिक छन्, अब प्रत्येक कुरामा कम्पिटेन्ट छन्। उनीहरू यहाँ मात्रै बिक्ने होइन। अहिलेको जेनजी पुस्ता भनेको संसारभरि बिक्ने पुस्ता हो। अब उनीहरू जस्ताको माग संसारभरि छ।
हो
संसारमा त्यस्ता पुस्तालाई संसारले खोजी खोजी welcome गरिरहेछ। नेपाल मात्रै यस्तो देश हो, दुर्भाग्य भन्नुपर्छ कि त्यस्ता पुस्तालाई हामीले चाहिँ युटिलाइज नगरेर अब आइडल बस्नु परिरहेछ। उनीहरूले आन्दोलन गरेर आफ्नो अधिकार आफ्नो खोजिराख्नु भएको छ। राजनीतिक स्वतन्त्रता सँगसँगै आर्थिक प्रगति र समानताको लागि उनीहरूले युद्ध गर्नु परेछ। होइन भने तिनीहरू त अवसर पाएर यतातिर सोच्ने होइन, वैज्ञानिक हुने, डक्टर हुने, पाइलट हुने, प्रोफेसर हुने, समाजलाई एउटा चेन्ज ल्याउने खालको पुस्ता हो यो।
हो हो,
यो पुस्तालाई चाहिँ यस्तो गलत राजनीतिले गर्दा यसरी रुमलिएर राखो यो मानेमा। अब त्यस्ता पुस्तासँग ओलीजीले यो गाँजा पुस्ता, यो फलानु पुस्ता भनेर अब गाली गलौज गर्नुको अर्थ छैन।
एन महरले भन्नुभयो
एनमरले भनुन् चाहे एमालेहरूले जसले जे भनुन् त्यो गलत हो, उहाँहरूको बुझाइ कम हो। तपाईँहरूभन्दा अहिलेको पुस्ता कम्पिटेन्ट छ, यति बुझ्नुपर्छ।
धेरै एडभान्स हो है, लेटेस्ट टेक्नोलोजी त घुलमिल भएको साक्षात्कार हुनुभएको।
धेरै एडभान्स छ। प्रोजेक्सन उनीहरूले प्रोजेक्सन गर्छन्, आफ्ना कुराहरूलाई प्रोजेक्सन गरिरहेका छन् अहिले। र रातारात तपाईँहरूले दसौँ वर्ष सङ्गठित भएर गर्न नसकेका क्रान्ति उनीहरूले रातारात एउटा मोबाइलको उसबाट अनलाइनबाट आन्दोलन गरेका हुन्।
हजुर, अब अस्ति फेरि एमालेका महासचिव शङ्कर पोखरेल र एमाले युवा नेता महेश बस्नेत, भानुभक्त ढकाल लगायत केन्द्रीय नेताहरू बाराको प्रमाणीपुरमा प्रदेश स्तरीय भेलामा जान पाउनु भएन। यहाँ बुद्धबाट जाने कार्यक्रम थियो त्यहाँ, तर जेएनजीले रोक्ने, अवतरण गर्न नदिने विमानलाई भनेपछि यहीँ रोकिनु पर्यो। त्यहाँ झडपको स्थिति पनि भयो। सुरुमा एमालेका कार्यकर्ताहरूले जेएनजीहरूमाथि हातपात गरेको भन्ने कुराहरू आयो। त्यहाँ तनावग्रस्त भएर कर्फ्यू लाग्यो होइन, गोली भन्नाले अश्रु ग्यास प्रहार भयो, हवाई फायर भयो। भन्नाले एकजना जेएनजीले त त्यहाँ सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो, हामी एमाले मुक्त मधेस बनाउँछौँ, देशै एमाले मुक्त बनाउनु पर्यो भन्ने कुरा नै आएर भन्नाले अब जेएनजीहरू र एमालेहरू बिच नै यो मुठभेडको स्थिति आएको छ। देश त सम्हाल्नै नसकिने अवस्था आयो। कसरी हेर्नुभयो यसलाई?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने कुनै पनि नागरिकले शान्तिपूर्ण ढङ्गले राम्रो उद्देश्य लिएर देशभरि भ्रमण गर्छ भने त्यसलाई रोकिनु हुँदैन। जस्तो महेश बस्नेतजी पनि आफ्नो राजनीतिक कार्यक्रम लिएर जानुभयो भने उनलाई रोकिनु हुँदैन।
हो
यद्यपि महेश बस्नेतका मान्छेले उहाँ जेनजीहरूलाई हातपात गरे भन्ने कुरा आएको छ, त्यो हो भने त्यो गलत कुरा हो। तर के छ भनेदेखि अब अहिलेको जेनजी पुस्ताहरूले पनि अब सडकमा मुठभेड भन्दा पनि निर्वाचनमा एमाले मुक्त चाहिए, एमाले मुक्त बारा चाहिएको भने निर्वाचनमा यिनीहरूलाई जमानत जफत गराउनु पर्यो। जमानत जफत गराएर अनि बहुमत ल्याएर आफ्नो प्रतिनिधिलाई पठाएर पार्लियामेन्टमा आफ्नो होल्ड बनाउनु पर्यो। अनि त्यसको लागि उहाँहरूले लाठी मुङ्ग्री ढुङ्गा मुढा गर्नुपर्ने अवस्था छैन। निर्वाचनमा जेनजीहरूले भाग लिनुपर्छ र त्यहाँ जेनजीका अब सक्षम युवाहरू हुनुहुन्छ होला त्यहाँबाट, अनि उनीहरूलाई त्यहाँ अब कन्टेस्ट गराएर चुनावमा अब खडा गराएर चुनावमा निर्वाचनमा भाग लिएर उनीहरूले चाहिँ बहुमतले प्रचण्ड जित हासिल गर्यो भने एमालेहरू त अटोमेटिक रूपमा त्यहाँबाट वाइप आउट भएर गइहाल्छ नि, किनाराकृत हुन्छ केही।
हो, किनाराकृत भइहाल्छ होइन। आज मात्रै नेपाली कङ्ग्रेसको बैठकले चाहिँ चुनावमा भाग लिने निर्णय गरेको छ। अलिकति काङ्ग्रेस पनि अन्यलको स्थितिमा त्यो संसद विघटनको विषयलाई लिएर अदालत जाने हो कि एमाले फेरि अस्ति भर्खर मात्रै एउटा के निर्णय गरेको छ भने कङ्ग्रेसको निर्णय कुर्ने, कङ्ग्रेसले के भन्छ त्यही अनुसार अब संयुक्त रूपमै अदालतमा हुन त संसद विघटनको विषयमा त्यसका विरुद्ध दर्जनौँ रिटहरू पहिले नै परिसकेको अवस्था छ, तर पार्टीले पनि इनिसिएसन गरेर जाँदाखेरि अलिक थप अदालतमा त्यो ढङ्गको दबाब भन्नाले एक ढङ्गको त्यसको प्रभाव, त्यसको परिणाम सकारात्मक निस्केला भन्ने पनि उनीहरूको विश्वास होला। कसरी हेर्नु भएको छ? अब कङ्ग्रेस पनि निर्वाचनको लागि तयार भयो, अब एमाले एकहोरो संसद पुनर्स्थापना माग गरिरहेको थियो, सम्भव छ अथवा देश अब निर्वाचनमय निर्वाचनको वातावरणतर्फ अगाडि बढेको हो?
अब यसो छ, अब एउटा हामीले यसरी बुझौँ, अब एउटा कुरा नि,
कसरी हेर्नुभयो?
अब यसो छ, संसद विघटनको जुन कुरा थियो त्यो एउटा राजनैतिक निर्णय हो, मुभमेन्ट भयो, जनआन्दोलनले गर्दाखेरि संसद विघटन गर्नुपर्ने अवस्था आएको हो, परिस्थितिजन्य कुरा हो, सामान्य अवस्थामा संसद विघटन गरेको होइन।
हो,
र एउटा कुरा के छ भने अदालतले अब जे फैसला दिन्छ त्यसलाई त अब कानुनी राज्य मान्नेले मान्नुपर्छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि निर्वाचनसँग कुनै पनि लोकतान्त्रिक पार्टी डराउँदैन। हुन त अब 5-5 वर्षमै निर्वाचन भएर राम्रो, तर कहिलेकाहीँ के हुन्छ भने पिरियोडिक निर्वाचन हुन नसक्दा अब बिचमा त अब तपाईँको मध्यकालीन चुनाव हुन्छ, अब
काङ्ग्रेस बैठकले चाहिँ निर्वाचन नै अबको निष्कर्ष हो, अबको राजनीतिक निकास हो भन्ने कुरा निकाल्यो भने चाहिँ यो जायज हो?
चुनाव हुन्छ।
यो यसलाई सकारात्मक रूपमा लिनु हो तपाईँले?
होइन, अब निर्वाचनभन्दा त अर्को निर्वाचनको विकल्प त कहिले पनि छैन।
निर्वाचनको विकल्प छैन अब।
जस्तो भोलि संसदमा अब पार्लियामेन्टमा चाहिँ संसद विघटन भएको छ, अब यो चाहिँ यही नै सही छ भनेर अब अदालतबाट एउटा निर्णय आयो भने त निर्वाचनमा जानैपर्छ, आएन भने त अन्यल भइहाल्छ। त्यसले गर्दा
होइन, संसद पुनर्स्थापना होला कि नहोला तपाईँले के लाग्छ?
अब एउटा कुरा यो राजनीति निर्णय हो। अब अहिलेको परिस्थितिमा होला जस्तो मलाई लाग्दैन, किनभनेदेखि सामान्य अवस्थामा केपी ओलीले जस्तो संसद विघटन गरेको होइन, अहिले त मुभमेन्टले गरेको मास मुभमेन्ट हो यो।
आन्दोलन पछाडिको हो,
यसमा अब पब्लिकको पार्टिसिपेन्ट धेरै छ, युवा पुस्ताको मतलब उनीहरूको चाहना के छ भन्दाखेरि यो संसदले चाहिँ काम गर्न सकेन, समस्या समाधान गर्न सकेन, यो संसद चाहिँ रुमलीको कुहिरोको काग जस्तो भयो, यसले केही दिशानिर्देश लिन सकेन भनेरै आन्दोलन भयो भने
निकास दिन सकेन भनेर हो। तर केपी ओली भन्दैछन् सुशीलाको सरकारलाई अदालतले संवैधानिक ठहराउने ठाउँ छैन भनेर भन्नुभएको छ।
अब त्यो कुरा अदालतले व्याख्या गर्ला, त्यो मैले व्याख्या गर्ने कुरा होइन, तर परिस्थितिजन्य परिस्थिति हो त्यो। र त्यो बेलामा सुशीला कार्की बाहेक अरू कसैलाई कसैले मान्ने अवस्था थिएन र त्यो सरकार गठन हुन नसकेको अझ खुन खराब हुन्थ्यो। देश त एकदम तरल अवस्थामा थियो त्यति बेर, एकदमै अब स्थिति जटिल थियो। त्यो जटिल स्थितिमा केही नभए पनि ल एन्ड अर्डर मेन्टेनसम्म त गरायो नि सरकारले, र अब निर्वाचनमा गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर गएको छ।
हो,
त्यसले गर्दा यो सरकारलाई त्यति धेरै विरोध गर्नुपर्ने कुनै कारण छैन।
हजुर। भनेपछि अब देश बिस्तारै अब मुलुकको सबैभन्दा ठुलो प्रजातान्त्रिक दल कङ्ग्रेस पनि निर्वाचनको विकल्प छैन, अबको राजनीतिक निकास निर्वाचनै हो भन्ने हिसाबले कङ्ग्रेसलाई हो, कङ्ग्रेससँग होमा हो अथवा त्यो लय मिलाउने अवस्था देखिँदैन भन्नाले लय मिलाउने उनले छाटकाट, काङ्ग्रेसले छाटकाट देखाएन। त्यसैले अब कङ्ग्रेस समेत निर्वाचनको लागि तयार भइसकेको अवस्थामा अब देश निर्वाचन केन्द्रित भएर अगाडि बढ्ने देखियो होइन, वातावरण त्यतैतर्फ केन्द्रित हुन थाल्यो।
अब हेर्नुहोस्, मल्टिपार्टी सिस्टम भएको देशमा स्थापित भएका राजनीतिक दलहरूले जहिले जुनसुकै परिस्थितिमा पनि निर्वाचन अन्तरिम चुनाव हुनसक्छ भनेर उनीहरूले मध्यावधि भनौँ न, मध्यावधि चुनाव हुनसक्छ भनेर जहिले पनि तयारी अवस्थामै रहनुपर्छ। हामी बहुमतमा छौँ, यसरी नै सधैँ स्मुथली जाला भन्ने कुरा हुँदैन कहिले पनि। र त्यो नेपालमा मात्रै होइन, संसारमै हो। राम्रो राम्रो स्पष्ट बहुमत भएको ठाउँमा पनि कहिलेकाहीँ कन्फ्रन्टेसन हुन्छ, पार्लियामेन्टमा अब विभाजन आउँछ अनि मध्यावधि हुन्छ। भनेपछि यो मध्यावधि निर्वाचनसँग डराउनु पर्ने कारण छैन। प्रजातान्त्रिक पार्टी
मान्छे एमाले पनि निर्वाचनलाई तयार हुन्छ अब होइन, पार्टी दर्ता गर्नलाई निर्वाचन आयोग पनि पुग्यो अस्ति।
आफूलाई लोकतान्त्रिक पार्टी भन्ने अनि फ्रेस म्यान्डेट लिन जान डराउनु पर्ने त डराइयो भने त पार्टी नै भइएन, डेमोक्रेटिक पार्टी नै भएन। म्यान्डेटसँग पब्लिकमा जान डराउने कस्तो पार्टी हुन्छ?
हुन्छ, पब्लिकमा जान डराएकै कारण निर्वाचन हुन सक्दैन भनेर बहाना गरेर आफै निर्वाचन बिथोल्न चाहन्छ एमाले होइन, सकभर
अब कुरा के छ भने नि, निर्वाचन जस्तो डेट जुन कुरा छ नि, फागुन 21 भन्ने ठाउँमा त्यही दिनमा गराउन नसके टाइम एक्सटेन्सन गर्न सकिन्छ, एक महिना दुई महिना त पछाडि होला अगाडि होला, तर निर्वाचन त हुन्छ नि।
अघि पछि हुन सक्छ।
निर्वाचन नगराए के छ त उपाय?
मङ्सिर 27 गते जो यही भाद्र 24 गते त्यत्रो देशव्यापी आन्दोलन उठ्यो केपी ओली नेतृत्व सरकार विरुद्ध, 23 गते जुन ढङ्गको नरसंहार भइसके पछाडि त्योभन्दा हामी 24 गते त्यो जेनजी आन्दोलनभन्दा 4 गुणा बढी हामी चाहिँ मास उतार्छौँ भनेर शङ्कर पोखरेलले भन्नुभयो मङ्सिर 27 गते। सम्भव छ?
अब एउटा कुरा के छ भने एउटा 2025 भयो होलान्, त्यति त कार्यकर्ता पनि हुन्छन्।
आज कतिजना उपस्थित भयो होला तपाईँको नजरमा?
अब
भनेपछि त्यसको 4 गुणा भने त्यही 10,000सम्म ल्याउलान् होइन?
होइन पेरोलमा राखेका मान्छे पनि हजारौँ छन् एमाले, तलब महिनावारी तलब दिएर तिनीहरू त आउनु पर्यो नि। ती त
ए ड्युटी नै भयो तिनीहरूको त।
सेना पुलिसमा भर्ती भएका क्याडेट जस्तै खालका मान्छे कार्यकर्ता पनि हुन्छन्, आउनु पर्यो। तर पब्लिकको आकर्षण छैन। तपाईँ यो चाहिँ कुरा पक्का हुनुहोस्।
होइन, 24 गते भन्दा 4 गुणा बढी हामी मान्छे, 5 गुणा बढी मान्छे ल्याउँछन् भन्छन्।
अब होइन, अब 24 गते काठमाडौँ भ्यालीका सबै ठाउँमा मान्छे मान्छे थिए।
सो त्यो दाबी के हो?
अब 2-3 लाख मान्छे बाटामा थिए त्यो दिन।
जहाँ हेऱ्यो त्यहीँ थियो, चोक चोकमा थियो। हो।
अब यसरी बुझ्नुहोस् न, अब टुँडीखेलको क्यापासिटी जुन छ नि, अब त्यो चाहिँ 25,000को हो। त्यहाँ भरिभराउ मान्छे बस्दाखेरि 25,000 हुन्छ, सबै छेउ कुना चारै कुना भरिभराउ मान्छे बस्दाखेरि भनेदेखि अब कति मान्छे ल्याउँछु भनेको अब त्यस्तो मान्छे भने धेरै आउँथ्यो भने भिरकोटी मण्डपमा के त्यो उसमा 2,000 मान्छे भयो भने त्यो भरिन्छ, त्यहाँ के छ र त्यो त्यहाँ मान्छे धेरै अट्दैनन्।
आज भिरकुटी मण्डपमा त्यसो भए 2025 भन्दा मान्छे थिएन, बढी भएर हुन्छ होइन? एमाले भने जस्तो 27 गते 4-5 गुणा मान्छे ल्याउँछन् त जेनजी आन्दोलनभन्दा 4-5 गुणा बढी।
होइन, 4-5 गुणा कसरी आउँछ? मुभमेन्टै होइन त्यो त, मुभमेन्टमा आएको मान्छे हो, त्यो पार्टीका मान्छे होइन नि त कुनै।
देशव्यापी त्यो त आन्दोलनकै रूपमा विकास भएको थियो होइन,
त्यो तिनीहरू स्वतःस्फूर्त आएका त्यो काठमाडौँवासी थिए त्यतिखेर।
देशै उठ्याएको थियो त्यो दिन। हो,
अब यस्तो पार्टीले आह्वान गरेर भएको भनेको चाहिँ खास कार्यकर्ताहरू जाने, उनीहरूप्रति सिम्पेथाइजरहरू जान्छन् भनौँ न, को अब जान्छन्।
सङ्गठित कार्यकर्ता मान्छे
अब पहिला जस्तो आकर्षण जस्तो छैन, किन आमसभा भन्ने बित्तिकै नेताको भाषण सुन्न गएर पलेटी मारेर बस्ने जुग त छैन अहिले।
हो होइन? झाँक्रीहरू त रामकुमारी झाँक्री अस्ति भर्खर एमालेमा उहाँ भित्रिनु भयो, उहाँ पुरै निदाइराख्नु भएको थियो।
अब होइन, अब एउटा कुरा के छ भनेदेखि अब 36 सालमा बिपीको टुँडी खेलमा भएको आमसभा भनौँ या मदन भण्डारीको ले गर्दा पहिलाचोटि बाहिर आउँदा गरेको आमसभा भयो या प्रचण्ड बाहिर आउँदाखेरि गरेको आमसभा हो, त्यस्तरी मान्छे अब जाँदैनन्।
नेसनल भोलिन्टियर्स फोर्स गठन
हेर्नुहोस्, अब 2-3 हजार मान्छे 4 हजार मान्छे भयो भने पनि राम्रै उपस्थिति मान्नुपर्छ।
हो
पार्टीले अर्गनाइज गरेको यस्तो मास मिटिङहरूलाई राम्रै मान्नुपर्छ।
हो
अब लाखौँको कुरा गर्नु भनेको चाहिँ त्यो मुभमेन्टमा मात्रै हो, अरू बेला हुँदैन।
हजुर। अब के छ अब देशको निकास कसरी होला त? दुर्गा प्रसाई पनि अस्ति पक्राउ पर्यो, भोलि भन्नाले अब आइतबार 7 गते देशै ठप्प हुने गरी उहाँले आन्दोलन गर्ने भन्नुभएको थियो।
अब दुर्गा प्रसाईलाई
नुन तेल दाल चामल व्यवस्था गर्नु, प्रहरीलाई पनि बिदामा बस्नु, सरकारी कर्मचारीले बिदामा बस्नु, सबै सडकमा आउनु, पूर्व मेचीदेखि पश्चिम महाकाली महेन्द्र राजमार्ग हामी ठप्पै पार्छौँ, हामी व्यवस्था परिवर्तन नभएसम्म सडकै बसिरहने भन्ने मान्छे 4-5 दिन अगाडि नै पक्राउ परेर प्रहरी हिरासतमा हुनुहुन्छ। अहिले अचम्मको कुरा त के भने दुर्गा प्रसाईलाई तुरुन्त रिहा गर्नु पर्यो भनेर केपी ओलीले पनि बोल्नुभयो
अब यसो छ, दुर्गा प्रसाईलाई अन्यायपूर्वक अहिले गिरफ्तार गरिएको, अब बोलेको भरमा गिरफ्तार गर्ने, जसले यहाँ गोली चलाएर मान्छे हजारौँ मार्छ त्यसलाई चाहिँ छुट दिने।
रातारात होइन, मध्यरातमा। अहिलेसम्म केही भएको छैन।
यहाँ अस्ति मान्छे त्यत्रो मरे, तिनीहरूलाई बयान शुद्ध भइसकेको छैन, बयान शुद्ध लिएको छैन।
हो
अब बोलेको भरमा गर्ने, यो सुशीला सरकारले उहाँलाई तुरुन्त रिहा गर्नुपर्छ। अब मुद्दा लगाइसकेको छैन अहिले त, अब छलफलको क्रममा होला, त्योलाई फिर्ता लिनुपर्छ। र दुर्गा प्रसाईले अब आन्दोलन गर्नलाई अधिकार छ, सब दुर्गा प्रसाईलाई मात्रै होइन अरूले पनि आन्दोलन गर्न सक्छन्, सबैलाई अधिकार छ। तर त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण हुनुपऱ्यो। अब त्यसमा त्यस्तो तोडफोड भ्यान्डलाइज गर्ने काम गर्नु भएन। त्यो तोडफोडमा संलग्न भए, आगजनीमा संलग्न भयो भने कारवाहीको कुरा एउटा ठाउँमा छ। तर लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्ने, आफ्ना मागहरू राख्न पाउने, जनताका समस्या सुनाउन पाउने, सिंहदरबारमा गएर कराउन पाउने अधिकार सबैलाई छ। दुर्गा प्रसाईलाई पनि त्यो अधिकार अन्तर्निहित छ।
हजुर, मान्छे दुर्गा प्रसाईको पक्षमा तुरुन्त रिहा गर्नु पर्यो भनेर केपी ओलीले किन बोल्नु? यही भिडियोलाई लिएर एउटा भिडियो ल्याउनु भयो, त्यो भिडियोको सत्य तथ्य जानबिन हुनुपर्छ भन्नुभयो।
अब अहिले यस्तो हो,
हिजो फेरि कम्बोडियामा 32 अर्ब लगानी छ केपी ओलीको भनेर त्यहाँको कम्बोडियाको टेलिकममा लगानी छ भनेर दुर्गा प्रसाईले त्यो भिडियो ल्याउँदा चाहिँ त्यसैको न्युमा कराब ज्याप पार्ने यही केपी ओली नेतृत्वको सरकार थियो पहिलाको। अहिले केपी ओली फेरि दुर्गा प्रसाईकोमा होमा हो मिलाउँदै तुरुन्त रिहा गर्नु पर्यो भन्दैछन्, के हो यो?
अब यस्तो हो, आफ्नो बारेमा पोल खोलिदिएपछि अब आफूलाई अप्ठ्यारो पऱ्यो, रिस उठ्यो, अब पावरको दुरुपयोग गरेर पक्रिए पहिला ओलीले दुर्गा प्रसाईलाई। त्यो कानुनी सम्मत पक्रेको थिएन, कानुन सम्मत पक्रेको भए त उनको मुद्दा लागेर अहिले जेलमा हुन्थ्यो, अदालतले किन छोड्थ्यो? कानुन सम्मत पक्रेको भए त अदालतले छोड्दै छोड्दैन थियो, तर 10, 20, 50 हजार धरौटीमा छोडिरहेछ नि सरकारले मुद्दा लिएर गएपछि।
हो हो हो
भनेपछि ओलीले त्यति बेर आफूले पावर दुरुपयोग गरेर पक्रेका, अहिले सुशीलाले पनि त्यही पावर दुरुपयोग गरेर पक्रेको हो र उनलाई तुरन्त रिहा गर्नुपर्छ। कुरा यही हो।
राष्ट्रिय मानव हो नि दुर्गा प्रसाईको पक्राउ विरुद्ध विज्ञप्ति जारी गर्यो। राष्ट्रिय मानवाधिकारले समेत भन्यो दुर्गा प्रसाईले त्यसरी पक्राउ गर्न पाइन्छ भनेर ओली निकै।
पक्राउ गर्न कसैलाई पनि दुर्गा प्रसाई मात्रै होइन, तर अर्को कुरा पनि भन्छु, जस्तो ज्यानमारा र लागु औषधका कारोबारी आतङ्ककारी बाहेक अरू कसैलाई पनि मध्यराति पक्र्नु हुँदैन। यो त ज्ञानेन्द्र शैली दोहोरियो। राजा ज्ञानेन्द्रले मध्यरातमा शेरबहादुर देउवालाई पक्रेर लगेर आफ्नो शासन व्यवस्था भनौँ न 240 वर्षको शासन व्यवस्था जसरी गुमाए, अहिले त्यही कुरा दोहोरिरहेछ। र सुतेको मान्छेलाई, वासस्थानमा भएको मान्छेलाई मध्यराति कुनै आरोप बिना एउटा बोलेको भएर पक्र्नु भनेको यो निरङ्कुश हो, यो राणाकालको झझल्को यसले दियो, यो गर्नु हुँदैन।
राष्ट्रसभाको विषयमा के भन्नुहुन्छ प्रसाईजी? जस्तो राष्ट्रसभा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट सचिवालय सदस्य भइसक्नु भएको र त्यसै गरी विघटित प्रतिनिधि सभा संसदको संसदीय दलको प्रमुख सचेतक भइसकेको मान्छे सन्तोष परियार अस्ति निस्कनुभयो, अपमान भयो मेरो पार्टीमा, मेरो विचारको अथवा देशलाई आफ्नो विचारअनुसार हिँडाउन सकिएन भन्ने कुरा पनि गर्नुभयो।
होइन, पार्टीमा आएका मान्छेहरू कोही कोही जान्छन्, कति अब अवसर खोजेर आएका हुन्छन्, त्यो अवसर अथवा फुलफिल भएन भने पनि जान्छन्।
सुमना पनि बाहिरिनु भयो
अब आउने जाने भइरहन्छ पार्टीमा, त्यसलाई खासै ठुलो कुराको रूपमा म लिन्न।
होइन? तर राष्ट्रसभाभित्र आन्तरिक लोकतन्त्रको अभ्यास भएन, स्वच्छ बहस हुन सकेन, नेतृत्वको बारेमा प्रश्न उठाउनै पाइएन भन्ने बहसहरू त चलेका छन्।
तर रवि लामिछानेलाई पनि होइन,
सुमनाले पनि त्यस्तो कुरा आरोप लगाउनु भयो।
यो बेकार कुरा हो। अब रवि लामिछानेलाई पनि सरकारले, अरू कुरा सामान्य कुरा हो, रवि लामिछानेलाई सरकारले रिहा गरेर अनि उनलाई पनि चुनावमा भाग लिन दिएर सबैलाई पार्टिसिपेसन गराएर यो चुनाव गराउनुपर्छ। अनि चुनाव भइसकेपछि अनि देश ट्र्याकमा जान्छ, जरुरी छैन त्यो।
मान्छे रविलाई चुनावमा राखिरहनु जरुरी छैन। सन्तोष परियार सुमना श्रेष्ठ बाहिरिदिएमा राष्ट्रसभा रित्तिँदैन होइन?
होइन, यस्तो त सबै
कतिपयले त राष्ट्रसभा अब सकियो, सङ्कट उन्मुख भयो, राष्ट्रसभा हराएर जान्छ।
होइन, यस्तो के छ भनेदेखि यो
तोसीमा कार्कीले भन्नु भने यस्तै भयो भने धेरै मान्छेहरू राष्ट्रबाट बाहिरिन्छन्, इमान्दार र सच्चे मान्छेहरू भन्नुभयो क्या।
अहिले नि राजनीतिमा नि पार्टीहरूमा आयाराम गयाराम भनेको एउटा संस्कृति फेसन हो। यसलाई चाहिँ खासै मलाई यो फेनोमेना भइसक्यो कि यो खासै कुरा होइन। यो कोही आउँछन् कोही जान्छन्, 10जना आउलान् 20जना जालान्।
अस्ति फेरि राष्ट्रमा पनि प्रवेश गर्दै थिए मान्छेहरू।
अब कोही आफ्नो स्वार्थको लागि आएको हुन्छन्, त्यो पुगेन भने चाहिँ कोही मन्त्री होला भनेर आएका होलान्, कोही आर्थिक लाभ लिन आएका होलान्, कोही पदको लोभले आएका होलान्, कोही केही ठाउँबाट कतैबाट जोगिनलाई छाता खोजेर पार्टीभित्र प्रवेश गरेका होलान्, केही चिजबाट जोगिनलाई पार्टीको छातामुनि पस्ने हुन्छ। यो विभिन्न हुन्छ, हेर्नुहोस्, यो सामान्य कुरा हो। तर के छ भने रवि लामिछाने पनि एउटा अब संसदमा भाग लिँदाखेरि ठुलो भाइटल रोल खेलिसकेको, एउटा ठुलो पोजिसनमा आइसकेको पार्टी हो। त्यसको नेतालाई थुनेर यो जुन अब हुने आम निर्वाचन हुन गइरहेछ त्यो आम निर्वाचन पूर्ण हुँदैन। उनलाई पनि रिहा गरेर अब सबैलाई भाग लिन चाहने सबै दलहरूलाई समान रूपले अवसर दिएर स्वतन्त्र निष्पक्ष चुनाव गराएर शक्ति भनौँ न पावर ट्रान्सफर गर्नु नि सुशीला सरकारको कर्तव्य हो र त्यो काम गरेमा पनि उनको अब एउटा दिएको टास्क पुरा हुन्छ। अहिले उनले म त अराएको काम, म त दिएको काम गर्न आएको भन्नुहुन्छ, दिएको काम त्यो हो, उहाँले त्यो गराउनुपर्छ।
एक ढङ्गको राजनीतिक सफलता उनलाई मिल्छ
अब एउटा ठुलो दलको नेतालाई थुनेर चाहिँ तपाईँको अरूलाई चुनावमा भाग लिन चुनाव गराएर त्यसलाई वञ्चित गरियो भने चाहिँ त्यो निर्वाचन कम्प्लिट मानिँदैन, त्यो अपुरो चुनाव हुन्छ।
भन्नाले निर्वाचनले वैधता पाउँदैन हैन,
वैधता दिलाउन खोजे तापनि त्यो वैधानिक हुँदैन, सर्वस्वीकार्य हुँदैन त्यो।
सर्वस्वीकार्य नहुन सक्छ।
सर
यहाँनिर अब कुलमानले पनि पार्टी खोल्नुभयो, कसरी हेर्नुभयो? कुलमानको विषयमा त अहिले जस्तो भारतीय निजी कम्पनी पिटिसीसँग विद्युत महसुल दरको विषयमा अथवा भनौँ न 6 रुपियाँ 74 पैसा पहिले नै अब त्यहाँ पिटिसीले त्यो विद्युत किन्न आग्रह गरेको भन्नाले त्यो प्रस्ताव गरेको, तर झन् त्यसमा बढाएर 21 पैसा बढाएर 6 रुपियाँ 95 पैसामा विद्युत खरिद सम्झौता गर्यो भारतीय निजी कम्पनीसँग भन्ने कुरा आयो। त्यसमा चाहिँ प्राधिकरण अहिले डाक्टर मनोज सिलवाल कुलमान घिसिङ ऊर्जा मन्त्री भइसकेपछि उहाँलाई नियुक्त गरियो। उहाँ र ऊर्जा मन्त्रालय र त्यसको मिलेमतो भयो र त्यस कारण चाहिँ नेपाल सरकारलाई चाहिँ झन्डै 43 करोड जति घाटा लाग्ने भयो, 43 करोड हिनामिना भयो भनेर अनलाइन खबरले निरन्तर लेखिरहेको छ। कुलमानको यसमा गम्भीर भूमिका देखियो अथवा कुलमानले जानाजानी यो प्राधिकरणलाई नेपाल सरकारलाई घाटा लगाउने काम भयो भनेर पनि आशंकाको नजरले हेरिरहेको छ। अर्को कुरा, विद्युत नियमन आयोगसँग विद्युत महसुलको विषयमा त्यसले निर्धारण गरेपछि मात्रै सम्झौता गर्ने हो भन्ने भनिराख्दाखेरि, पिपिए गर्ने हो भनिराख्दाखेरि त्यसलाई थाहै नदिकन 2 दिन अगाडि नै सम्झौता गरेको भन्ने कुरा आयो। तर यद्यपि ऊर्जा मन्त्री कुलमान घिसिङले होइन, हामीले विद्युत नियमन आयोगकै सिफारिसमा चाहिँ हामीले यो ढङ्गको सम्झौता गरे भनेर फेसबुक स्ट्याटस मार्फत त्यो कुरा पनि उहाँले लेख्नुभयो। यो कुलमानको उज्यालो नेपाल पार्टी उहाँको सक्रियतामा अगुवाई खोल्यो भनिराख्दाखेरि उहाँको नाम त छैन। अहिले पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा पार्टी 51 सदस्यीय केन्द्रीय कमिटीसहित निर्वाचन आयोगमा दर्ता भएको छ। अब उहाँले पनि पार्टी खोल्नु भएको छ र यो 43 करोडको घोटाला आर्थिक हिनामिना प्रकरण पनि बाहिरिएको छ। यो पार्टीले कसरी हेर्नु भएको छ तपाईँले?
अब यसो छ, अब पार्टी खोल्न राजनीतिक व्यवस्थामा सबैलाई अधिकार छ, जसले पनि पार्टी खोल्न सक्छ। कुलमानजीले पार्टी खोल्नु पनि खोले भने त्यसलाई पनि अब हामीले नेगेटिभ ढङ्गले लिनु हुँदैन, त्यो उहाँको अधिकार हो, उहाँ त्यसमा कुरा चर्चा गर्नुको अर्थ छैन।
उहाँको अधिकारको कुरा हो होइन?
र यो जहाँसम्म भ्रष्टाचारको कुरा भनेर अहिले आइरहेछ, सरकारमा आउने बित्तिकै त्यस्तो खालको कुराहरू बाहिर आउनु नै एउटा दुःखद कुरा हो, त्यो एउटा नराम्रो पाटो हो। त्यो पाटोलाई चाहिँ सधैँभरि पटाक्षेप गर्ने ढङ्गले अहिले सरकार बनेको आन्दोलन भएको चाहिँ के भने यो भ्रष्टाचारको कुरा चाहिँ अब आउँदैन है भनेर आन्दोलन भएको हो नि त।
हो
आन्दोलनको उद्देश्य युवाहरूको माग के थियो? संस्थागत भ्रष्टाचारलाई निर्मूल गर्ने।
हो
अब त्यो भयो भने त्यो दुःखद कुरा हो। अब यसमा सरकारले भनौँ सम्बन्धित निकायले सरकारवालाले अख्तियार छ, अरू छ, त्यसमा छानबिन गर्न सक्ला।
हो
तर जस्तो के छ भने विद्युत प्राधिकरणको अब नयाँ जुन एमडी अहिले आएपछि उहाँको नाम पनि जोडियो।
हो
अब हुन त यद्यपि कुलमान र अहिलेको मनोज सिलवालजीले पहिला पनि अब सँगै एमडी र डिएमडीको रूपमा सहकार्य गरेर काम गरेकै हुन्, तर गरे तापनि अब यो कुलमानको बारेमा जति चर्चा आए तापनि अब डिएमडी भएर काम गरेको, डिसिएसमा चिफ भएर काम गरेको मनोज सिलवालको बारेमा कहिले कतै पनि नकारात्मक कुराहरू आएको छैन र फेयर छविको मान्छे, फेयर भनौँ न मानिस भनेर अहिले सम्म चाहिँ जानिएको हो।
हो
प्राधिकरणमा अहिलेसम्म कसैले पनि कुनै पनि कर्मचारीले र औँला उठाएको छैन।
औँला उठाएको छैन उनले।
र उहाँ के भन्नुहुन्छ भने मलाई कसैले मनोज सिलवालले यो 12 तहसम्म भन्नु विश्व श्रेणीको जबसम्म मैले त्यहाँ कार्य सेवा गरिन्जेल कसैले कुनै म मातहतको कर्मचारीले ठेकेदारले कसैले पैसा मागो यसले लियो भनेर भन्न सक्छ भने आओस् अगाडि भन्नुहुन्छ उहाँ। तर अहिले आएपछि उहाँको नाम पनि जोडिएर आयो। यो जोडिएर आएपछि अब दोष त लाग्यो, दोष लागेपछि मिडियाले उठाएको कुरालाई हामीले अब त्यत्तिकै सामसुम पार्नु हुँदैन, त्यसमा निष्पक्ष छानबिन गर्नुपर्छ। अब कुलमानको बारेमा त पहिला पनि दुई चारवटा यस्ता कुराहरू आइरहेको छन्, अख्तियारमा थुप्रै उजुरीहरू छन्।
होइन, केही व्यक्तिहरूले अख्तियारमा पनि मुद्दा हालेका छन् भ्रष्टाचारको।
अब अख्तियारमा उजुरी हाल्दैमा कुलमानले दोषी नै हुन् भन्नु हुँदैन, किनभने मुद्दा त जसलाई जसले पनि हाल्न पाउँछ, छानबिन गरिदेऊ भन्ने कुरा हो। अख्तियारमा मुद्दा जानु भनेको फलानुले यस्तो गरेको कुरामा हामीलाई शङ्का भयो,
तर लोकप्रियता आडमा त्यो जे पनि प्रश्नको घेराभन्दा बाहिर चाहिँ कोही पनि व्यक्तिलाई राखिनु हुँदैन।
छैन, छानबिन गरिदेऊ भन्ने कुरा हो। अब त्यो छानबिन गरेर टुङ्गोमा पुर्याउनु पऱ्यो, तार्किक निष्कर्षमा नपुगिन्जेल कसैलाई भ्रष्ट त भन्नु हुँदैन। तर पनि 81 बढेर आयो भन्ने कुरा छ, त्यसको प्रोसिड्युर के थियो, अगाडि नैदेखि चलिरहेको प्रोसेस हो कि अब बिचमा एकै दिनमा आएर उनीहरूले त्यो योजनाबद्ध ढङ्गले गरेको, त्यो त छानबिन गरेर भन्नु पऱ्यो। र त्यसमा दोषी देखिएमा कारवाही गर्ने, निर्दोष देखिएमा चाहिँ अब अहिलेको एउटा फेयर चाहिँ अब छवि भएको सरकारमाथि यस्तो दाग लगाउने काम चाहिँ पब्लिकले गर्नु हुँदैन। यदि भएको हो भने कारवाही हुनु पऱ्यो, होइन भने छानबिनले चाहिँ टुङ्ग्याइदिनु पऱ्यो, यसमा चाहिँ कुनै किसिमको गडबडी छैन है भनेर
उहाँ छानबिनको दायराबाट चाहिँ बाहिर राख्न मिल्दैन।
बस्न चाहिँ पाइँदैन। होइन, त्यो त मिल्दैन, त्यो त जो पनि जसको बारेमा पनि विवाद आउँछ त्यसलाई त छानबिन गर्नै पर्छ र दोषी भएमा दण्ड पनि पाउनै पर्छ। तर निर्दोष हो भने बदनाम चाहिँ नहोस् कोही पनि, कोही
होइन, यहाँनिर अब उज्यालो नेपाल पार्टीको भविष्य कस्तो देख्नुभयो?
होइन।
हेर्दा अहिले त घरै पछि व्यक्ति पछि टोलै पछि पार्टी हुने जस्तो 100 200 300 दल हुन थाले।
अब एउटा कुरा के छ भने नि, अब कुलमान घिसिङकै ब्याकग्राउन्डमा कुरा गर्दा कुलमान घिसिङलाई बुस्टअप गरेको भनेको माओवादीले हो। त्यसमा पनि अब खासै प्रचण्डै भनौँ, अनि त्यसपछि आएर जनार्दन शर्मा, अनि आएर पुन, अब वर्षमान पुनले नै प्रमोट गरेको।
जनार्दन होइन हो, वर्षमान पुन हो
उहाँ अब माओवादीकै शुभचिन्तकै हो, उहाँले हो भने पनि होइन भने पनि।
हो हो
अब पहिला जनमोर्चामा काम गरेको पृष्ठभूमि पनि छ भन्छन् पुरानो उहाँको विद्यार्थीकालको।
हो हो
अब उहाँले अब महत्त्वाकाङ्क्षा बढ्यो के भयो, यी पार्टीहरू बदनाम भयो, यतातिरबाट खोल्दा चाहिँ मलाई राम्रो हुन्छ भनेर अलिकति उहाँले आफ्नो सेल्फिसनेस देखाए जस्तो मलाई लाग्छ।
ए हजुर।
किनभने माओवादीको भन्दाखेरि त्यति फेभर गर्दैन पब्लिकले, अहिले नयाँ उज्यालो भनेपछि यो ब्रान्ड हो भनेर। तर मान्छे त उहाँ अब माओवादी नै हो पहिला, अब प्रमोट उहाँहरूले नै गरेको हो। अब लोड सेडिङ घटाउन केही हदसम्म काम गरेको मान्छे फेरि एक्टिभ चाहिँ एक्टिभ हो है, फेरि कामै नगर्ने त्यत्तिकै खाने मात्रै कमिसन मात्रै तान्नेमा होइन।
होइन, उहाँ अहिले पनि फिल्डमा ऊर्जा मन्त्री, भौतिक योजना तथा भौतिक योजना तथा निर्माण, भौतिक निर्माण तथा यातायात मन्त्री समेत हुनुहुन्छ।
सुन्नुहोस्,
त्यसै गरी अहिले सहरी विकास मन्त्री पनि उहाँले नै जिम्मेवारी, ती तीनवटा मन्त्रालयको जिम्मेवारी लिँदाखेरि सडक नबनेको ठाउँमा कहाँ कहाँ सबै ठाउँ पुगिराख्नु भएको।
होइन एक्टिभ त होइन, एक्टिभ छ, मिलिटेन्सी छ, काम गर्ने छ, ऊर्जा छ, डेडिकेसन पनि छ कुलमानमा। तर यसको मतलब के छ, त्यति छ भन्दा भन्दै पनि जस्तो ठुला ठुला काम गरेका देशभक्त, ठुला ठुला संसारको हामी नेताहरूको हेर्दाखेरि अब त्यस्ता नेताहरू पनि अन्तमा गएर आर्थिक प्रलोभनमा फँसेका छन्। ठुला ठुला ऊ कर्णेल गद्दाफीहरू जस्ता नेताहरू जसले त्यो देशलाई कायापलट गराएका थिए होइन। अब त्यस्ता नेता होइन, एउटा भ्रष्टाचार अब होइन, म भन्दैछु अब जस्तो सद्दाम हुसेन जस्ता नेताहरू जसले देशलाई कायापलट पनि गराएका थिए, परवेज मुशर्रफले पनि पाकिस्तानलाई धेरै अगाडि बढाएको, तर पनि उनीहरूमाथि पनि आर्थिक कुराहरू आरोप लाग्थे।
तर त्यो त अमेरिकाको शिकार पनि भयो। अमेरिकाले प्राकृतिक स्रोत साधन लुट्नको लागि अनेक अफवाह फैलाएर पनि बदनाम गरियो होला।
यस मानेमा कोही मान्छे पपुलर छ, राम्रो काम गर भन्ने बेला आर्थिक कुराहरू अब जब उसँग जोडिएर आए, अनियमितताको कुराहरू आयो भने त्यसमा छानबिन हुनु हुँदैन भन्दिनँ म, छानबिन हुनुपर्छ र त्यसमाथि अलिकति निगरानी चाहिँ राख्नुपर्छ। तर त्यो मानिस दोषी छैन, उसले इमान्दारी साथ काम गरिरहेछ, उसको उद्देश्य सही छ भने चाहिँ त्यो बदनाम मात्रै गर्नको लागि चाहिँ कसैलाई बदनामको लागि बदनाम चाहिँ गर्नु हुँदैन। त्यो मिडिया पनि सचेत हुनुपर्छ र अहिले जेनजी युवाहरू पनि अलिकति त्यसमा चनाखो हुनुपर्छ। होइन भने त जो आयो त्यसैलाई भ्रष्टाचारी भन्यो भने फेरि काम गर्ने त कोही पनि रहँदैन यो संसारमा। अनि तपाईँको कसैमाथि आँखा चिम्लेर विश्वास गर्यो भने भरे त्यसले भित्रभित्रै बाहिर एउटा पपुलारिटी गेन गरिरहेछ, अर्कोतिर बर्बाद पार्छ। त्यसले गर्दा चनाखो भएर अब्जर्भेसनमा राखेर काम गराउनुपर्छ।
होइन, कुलमानको पार्टीको भविष्य चाहिँ कस्तो देख्नु? मैले भन्नु
कुलमानको पार्टीको भविष्य अब खासै होइन,
राष्ट्रिय राजनीतिमा कतिको प्रभावशाली शक्ति बन्ला, चुनाव भयो भने के कति हैसियत प्राप्त, कति सिट आउला?
धेरै पार्टी खोलेका छन्, सामान्य अरू जस्तै त हो नि। त्यसले त्यो पार्टी आउँदै अब त्यसले दुई तिहाई ल्याएर अब सरकार बनाउँछ, 15 सालमा कङ्ग्रेसले बनाए जस्तो बनाउँछ भन्ने त होइन नि।
2-4 सिट,
अब त्यो त्यसमा अब एउटा कुलमान छन् कि होइन, आफ्नो क्षेत्रमा केही दुई चारजना मान्छे जित्लान्, अरू त खासै प्रभाव छैन।
तर केही केही सिट चाहिँ ल्याउला होइन?
एउटा कुलमान मात्रै भएर त भएन नि। जस्तो तपाईँले भनेको कि अनुप कुमार उपाध्याय भने एउटा मन्त्रालयको सचिव भन्ने मात्रै म जान्दछु, अरू त उनको केही छैन नि। अब त्यो अब उसलाई पब्लिकले रेकमेन्ड गर्छ त देशभरि
ऊर्जाको क्षेत्रमा उहाँहरू सबै दुवैजना सँगै सहकार्य गरेर काम गरेको
होइन। सहकार्य गरे पनि त अहिलेसम्म तपाईँले एउटा सचिवको रूपमा चिनेको थियो होला, अरू त के त्यो त अरू चिनेको छैन नि, ब्युरोक्रेट्स हो।
हो। त्योभन्दा अगाडि त केही योगदान त देखिएको थियो, एउटा कर्मचारी नै हो, ब्युरोक्रेट नै हो होइन?
अब कुलमानलाई अलिकति लोड सेडिङले आक्रान्त भएका बेला त्यो बत्ती आयो, बत्ती आएपछि कुलमान कुलमान भनियो, सबैले कुलमान भने।
तर अरू त त्यहाँभित्रका त सबै छायामै छन् नि ती।
यहाँनिर अब हर्क साम्पाङको कुरा गरौँ। धरानका मेयर हर्क साम्पाङले अब श्रम संस्कृति पार्टी खोल्नुभयो, चुनाव चिन्ह माटो राख्नु भएको छ र अब उहाँले चाहिँ अहिले जेनजी स्मारक बनाउँछु। उहाँ त अब जस्तो 23-24 गते जसरी जेनजीहरू मारिए केपी ओली सरकार हुँदाखेरि उहाँले त अब नुन बार्नुभयो भन्ने हिसाबले पनि आयो, उहाँले कपाल पनि खोरिनुभयो। अहिले यता एमाले चाहिँ लडाकु जस्ता एक ढङ्गले पार्टी र नेताहरूलाई जोगाउन चाहिँ सुरक्षा गर्न भनेर राष्ट्रिय स्वयंसेवक बल गठन गर्नुभयो। तर धरानका मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ जेनजी स्मारक बनाउने कुरा गर्नुभएको छ। श्रम संस्कृति पार्कबाट आम्दानी पनि गरेर राख्नु भएको छ, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री खोल्नु भएको छ, पूर्वतिर चुनावी सभा पनि गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँको कामलाई तपाईँले?
अब यो राम्रो कुरा हो। अब जेनजीहरूको सम्झनामा यत्रो जेनजीहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूलाई शहीद घोषणा गरिसक्यो। तर यी शहीदहरू चाहिँ अरू पार्टीका शहीदभन्दा उच्च स्थानमा यिनीहरूलाई राख्नुपर्छ। यी जेनजी शहीदहरूलाई अलिकति शहीदमा पनि विशिष्ट शहीदको सूचीमा राख्नुपर्छ, किनभने यिनीहरू कुनै लोभ लालचमा शहीद भएका होइनन्, कन्ट्रिब्युसन भनौँ न, आफूलाई कन्ट्रिब्युट गरेका हुन् देशको लागि, यिनीहरूले सेक्रिफाइस गरे आफ्नो जीवनलाई, त्यसैले यी शहीदहरू महान हुन्।
हो ए हो।
अब ती शहीदहरूको शालिग बनाउनु, अब विभिन्न पार्कहरू बनाउनु, तिनीहरूको सम्झनालाई अब मेमोरीमा राख्नु भनेको कुरा राम्रो कुरा हो। हर्कजीले त्यो काम गर्नुभयो भने त्यसलाई हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, त्यसलाई खोलेर प्रशंसा गर्नुपर्छ। अब उहाँको काम त उहाँले काम राम्रै गरिरहनु भएको छ।
उहाँको कामलाई कसरी हेरिराख्नु भएको छ?
अब सडक बनाइराख्नु भएको छ, फुलबारी रोपिराख्नु भएको छ, कतै खुर्सानी रोप्नुहुन्छ, कहिले खोलामा पानी ल्याउनुहुन्छ, बेसार रोप्नुहुन्छ, यो अब कुटीर उद्योगहरूको विकास गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट दिइराख्नु भएको छ, यो राम्रो कुरा हो।
आम्दानीमा लगिराख्नु भएको छ होइन? साबुन फ्याक्ट्री खोल्नुभयो
अब त्यति हुँदाहुँदै राजनीतिमा पनि उहाँ एक्टिभली
होइन, पूर्वतिर चुनावी सभाहरू गरिराख्नु भएको छ, चुनावकै तयारी गर्नुभएको छ, हजारौँ मान्छेहरूको उपस्थिति देखिएको छ।
सङ्गठनमा कुदिराख्नु भएको छ।
यो आकर्षणलाई कसरी हेर्नुभयो?
अब तिन होइन, राम्रै राम्रै सिट आए नआए पनि जनमत राम्रै आउँछ जस्तो लाग्छ हेर्दाखेरि।
राम्रै पूर्वमा राम्रै उहाँको सिट आउने देखियो हेर्दाखेरि,
सिट सम्मानजनक मत आउँछ, टोटल मत कति आउँछ त्यो पनि ठुलो कुरा हो।
सम्मानजनक मत आउँछ,
काहीँ जित्न त भनेको टेक्निकल हो, कसैले 3000 मत, कसैले 3000 मत होइन, जम्मा 3000 भोट ल्याएर पनि माननीय हुन्छ, काहीँ 60,000 चाहिन्छ नि त।
एक मतले पनि हार्छन् मान्छे। हो
त्यसले गर्दा कसले कति ल्याउँछ भन्ने कुरासँग सर जितो भन्ने छैन, मत कति आउँछ टोटलमा त्यो हेर्नुपर्छ हामीले।
हो
जस्तो अब 10 लाख मत आयो पूर्वबाट भने कम हो त एउटा कुरा, अनि त्यसै हिसाबले हेर्नु पऱ्यो।
हो हो
तर उहाँ अहिलेसम्म यति वर्ष काम गर्दाखेरि कुनै आर्थिक अनियमिततामा मुसिनु भएको छैन, यो चाहिँ मलाई गर्व लाग्छ।
हो काण्डमा मुछिनु भएको छैन होइन?
सबैको बारेमा कुरा सुनिन्छ, सबै मेयरले खायो, फलानुले खायो, मन्त्रीले खायो, तर हर्क साम्पाङले खायो भनेर कसैले पनि भन्न सक्दैन।
हो, स्वच्छ मेयर होइन, पारदर्शी जस्तो देखिया छ,
र कुनै अख्तियारले भनौँ या त्यो सतर्कता केन्द्रले भनौँ या अन्य सामाजिक सङ्घ संस्थाले कसैले हर्कले करप्सन गर त भनेन नि। र अहिलेको अवस्थामा नि यति फेयर ढङ्गले आर्थिक रूपमा सबै पवित्रताहरूमध्ये धर्ममै भन्छ आर्थिक पवित्रता सबैभन्दा ठुलो कुरा हो, त आर्थिक पवित्रता देखिन्छ हर्कमा।
उजुरी गरेको छैन, ताकेता गरेको छैन,
यस मानेमा उनका अरू सानातिना गल्ती भए पनि उनलाई यो उनको गुणले उनलाई अगाडि बढाउँछ, जित्छ भनौँ न,
त्यसले छपाउँछ होइन?
छिपाइदिन्छ, लुकाउँछ भनौँ न, छोप्छ त्यसलाई।
हो हो
किनभने सबै मान्छे धनमा लोभ्यो, धन देखेपछि महादेवका त्रिनेत्र। तर हर्क साम्पाङले सरकारी सम्पत्ति राजस्व देवस्वमाथि अहिलेसम्म आँखा गाडेको छैनन्।
होइन, उहाँले त भन्नुभयो पछिल्लो समय, हिजो मात्रै के भन्नुभयो भने साल्पा सिलुन्जुङको भ्रमण गर्दै गर्दाखेरि कसैले मलाई एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने मलाई झुन्डाइदिनु, म यो देशमै रहँदिनँ, म भन्नाले मेरो जीवनै अन्त्य होस् भन्ने कामना गर्नुभयो।
त्यो मनोबलले नै ऊ अगाडि बढिरहेको छन्। त्यही त म भन्दैछु त, त्यही भन्दैछु, म त्यही भन्दैछु। त्यस मानेमा हर्क महान मान्छे हो, त्यो धनको उसमा नलागेर, सम्पत्ति कमाउन नलागेर, व्यक्तिगत सुख लाभमा नलागेर, एउटा सवारी सुविधा समेत नलिने अनि सामान्य जीवन जिएर मजदुर जस्तो भएर काम गर्ने, फेरि एक दिन दुई दिन देखाउनको लागि होइन, दिनभरि काम गर्ने, नियमित काम गर्ने।
मजदुर जस्तो भएर हिँड्दा नियमित हेर्नु त 2-3 वर्ष भइसक्यो।
र एउटा विकास भनेको कुरा चाहिँ हामी आफै नेपाली समर्पित भएर नलाइकन यो कहीँबाट ग्रान्ट ल्याएर, कहीँबाट एक्सपर्ट ल्याएर, कतैबाट टेक्नोलोजी ल्याएर मात्रै पनि हुँदैन।
हो, विदेशी ऋणको सहयोगमा
हामी स्वयंले पसिना बगाएर हाम्रो देश बनाउनुपर्छ भन्ने यो जापानीहरूले पहिला जसरी दुःख गरेर आफ्नो देश निर्माण गरेका थिए, यो त्यसरी नै उनले लागेका छन्।
आफैको जनतालाई सहभागी गराएर
र यस्ता नेता सबै ठाउँमा भयो भने हाम्रो नेपाल पनि जापान जस्तै हुन लामो लामो समय लाग्दैन।
मान्छे असली कम्युनिस्ट चाहिँ हर्क साम्पाङ नै हो होइन प्रसाईज्यू?
अब एउटा कम्युनिस्ट भनेको कुनै निधारमा त्यो छाप लगाएपछि कम्युनिस्ट हुने होइन, तर व्यवहारले चाहिँ यी मान्छे अब सर्वहारा हुन्। यी मान्छे अब कम्युनमै बसेर काम गरेका छन्। कम्युनको विकास त यिनले गरे नि, किनभने हजारौँ मान्छे एउटा आह्वानमा दिनभरि काम गर्न आउँछ।
हो हो, सामाजिक सामूहिक रूपमा काम गर्ने होइन, वातावरण बनाउने,
अनि त्यसमाथि अब ती मान्छेलाई खानपानको व्यवस्था, खाजाको व्यवस्था, खर्चको व्यवस्था, लुगाको व्यवस्था, एप्रोनको व्यवस्था, मास्कको व्यवस्था, ग्लोभको व्यवस्था अर्को पब्लिकले दिन्छ, कहाँ कहाँबाट हाल्छन्। जस्तो
नामधारी कम्युनिस्ट अरू भए काम चाहिँ व्यवहारमा उतार्ने उनी भए।
यी भए यिनलाई अब त्यो चाहिँ धन्यवादको पात्र भए हर्क साम्पाङ त्यो मानेमा।
र यस्तै ढङ्गले अगाडि बढिरहेमा उनको भविष्य उज्जवल छ, सफल हुन्छ।
अब अन्त्यमा जाँदा तपाईँले यो देशको निकास, देश मुठभेडतर्फ जान लागिरहेका फेरि एक नेपालीको कर्तव्य दायित्व के हुन्छ? देशमा शान्ति सुरक्षा अमन चाहिँ काम होस् र देश स्थिरतातिर जाओस्, वैधानिक बाटोमा देशले बाटो पक्रियोस् भन्नको लागि हामीले गर्नुपर्ने हाम्रो भूमिका के रहन्छ? अब
अब नेपालीहरूले पहिला जस्तो सामान्य कुरामा प्रलोभन गएर आफ्नो यो आउँदो निर्वाचनमा चाहिँ हामीले आफ्नो मत खेर फाल्नु भएन, एकदम सुयोग्य मान्छेलाई दिनु पर्यो।
3 लिटर पेट्रोल र 500 को।
चिनेर मासु भात खाएर भन्ने अहिले जुन लहर चलेको छ एउटा लज्जास्पद कुरा हो। एउटा पार्टीको कार्यकर्ता भन्छ मासु भात खानलाई 3 लिटर पेट्रोलमा कुदिरहेछ, अनि त्यस्तालाई भोट नदिएर अहिले जो देशको लागि समर्पित भएर काम गरिरहेछन् त्यस्ता मान्छेहरूलाई भनौँ न योग्य उम्मेदवारहरूलाई चिनौँ, ती मानिसहरूलाई भोट दिउँ र अधिकाधिक निर्वाचनमा अत्यधिक हामी भोट पोलिङमा सहभागी हौँ। सबै मानिसले निर्वाचनमा भाग लिनुपर्छ, सबैले मत हाल्नु पर्यो। अब अहिले मलाई एउटा अर्को कुरा खुसी लागिरहेछ, जस्तो माओवादीबाट जस्तो निर्वाचनलाई बारम्बार बहिष्कार गर्दै आएको विप्लव समूह पनि निर्वाचनमा जाने भएको छ गुलाबको फुल लिएर। यस्ता सबै पार्टीहरूलाई निर्वाचनमा सहभागी गराउने र स्वच्छ, तटस्थ, निष्पक्ष भएर डररहित निर्वाचन सरकारले गराओस् र सबै नेपालीले त्यसमा भोट हालेर योग्य र सक्षम सरकार बनाएर सरकारलाई अब यो सरकारले आउँदो पार्लियामेन्ट पछि अर्को सरकारलाई पावर हस्तान्तरण गर्ने वातावरण बनोस् र हामी नेपालीहरू अब श्रममा विश्वास गर्ने वातावरण अझै बढ्दै जाओस् र सबै नेपालीमा एउटा श्रम गर्ने, इमान्दारी साथ श्रम गर्ने, कर्म गर्ने खालको चाहिँ हामीमा सोच विकास भएर जाओस्, त्यसैमा हाम्रो कल्याण छ।
हस् प्रसाईजी, यो महत्त्वपूर्ण समय अनि आफ्ना महत्त्वपूर्ण विचारहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।